Over subscription of shares, question number 7। पहिला यहाँ क्वेसन बुझौँ है त। HGA company has authorized capital of 40 lakh divided into 40,000 shares of rupees 100 each. यो त हामीले धेरैचोटि बुझिसक्यौँ। It issued, invited, offered 10,000 shares to the public at 10% premium. यो कम्पनीले 10,000 सेयर्स पब्लिकलाई इस्यु गरेको, एकदमै ध्यान दिनुहोस्। र इस्यु गर्दाखेरि प्रिमियममा इस्यु गरेको छ, 10% प्रिमियममा। पेबल एज अन्डर। पैसा कसरी तिर्छन् त भन्दा एप्लिकेसनमा एउटा सेयरको 50 रुपियाँ तिर्छन्, अलोटमेन्टमा एउटा सेयरको 40 रुपियाँ तिर्छन्, फर्स्ट एन्ड फाइनल कलमा एउटा सेयर बाबत 20 रुपियाँ तिर्छन्। कति हुने भयो त? 110 हुनुपर्छ। 50 plus 40 90, 90 plus 20 110। यहाँसम्म हाम्रो योभन्दा अगाडिको क्वेसनमा पढे जस्तै छ, होइन त? ओके, अब अगाडि हेर्नुहोस् है त। Applications were received for 15,000 shares. यो एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै इम्पोर्टेन्ट कुरा। यो क्वेसनको मेन पार्ट भनेकै यही हो। Application were received for 15,000 shares. Issue कति गरेको कम्पनीले? कम्पनीले इस्युड गरेको 10,000 सेयर्स, तर एप्लिकेसन कति आयो भन्छ? एप्लिकेसन हाम्रो 15,000 सेयर्सको लागि आयो भन्छ। 15,000 सेयरको लागि एप्लिकेसन आयो। The board of director decided to reject all the excess application and money is refunded. ल हेर्नुहोस् त, कस्तो राम्रो कुरो। यहाँ अल्टरनेटिभ भनिदिएको छ। के गर्यो त, कसरी एलोट गर्यो त भन्दा the board of director decided to reject all the excess application. जति पनि बढी एप्लिकेसन छन्, कति एक्सेस एप्लिकेसन कति हुन्, एक्सेस अथवा ओभर एप्लिकेसन कति हुन्छ, कति छ त यहाँ? 5,000 छ। हो, यो 5,000 एप्लिकेसनलाई के गर्ने? रिजेक्ट गरिदिने एन्ड मनी is refunded. पैसालाई के गर्ने? फिर्ता गरिदिने। All other due money was received in due time. अरू जुन पैसा ड्यु थियो त्यो चाहिँ हामीले ड्यु गरे अनुसार नै पायौँ, ड्यु गरेकै टाइममा पायौँ, भनेकै समयमा पायौँ भनेको है त। जर्नल एन्ट्रिज फर रिक्वायर्ड के छ त हाम्रो? Journal entries for share application, share allotment and share first and final call. तिनवटा जर्नल एन्ट्रिज बनाउनुहोस् भन्छ। ल, अब हामी यसको सोल्युसनतिर जाउँ है त। हामीलाई के बनाऊ भनेको त? Journal entries. पहिला हामीले जर्नल एन्ट्रिजको फर्मेट कोर्ने र फर्मेटको टपमा के लेख्ने? Journal entries in the book of HGA company. Format कोर्यौँ र फर्मेटको फर्स्ट कोलम हुन्छ date, particulars, LF, debit rupees, credit rupees, या ए भनेर लेखौँ। एमा के सोधेको छ हामीलाई? सेयर एप्लिकेसन। यहाँ सेयर एप्लिकेसन भनेर लेख्ने। सेयर एप्लिकेसनको पहिलो इन्ट्री हुन्छ रिसिभ इन्ट्री। रिसिभ इन्ट्री के हुन्छ? Bank account debit to share application account. यसको न्यारेसन हुन्छ being share application money received. Share एप्लिकेसनको दोस्रो इन्ट्री हुन्छ ट्रान्सफर इन्ट्री। ट्रान्सफर इन्ट्री के हुन्छ? Share application account debit to share capital account. अब न्यारेसन हामीले एकछिनमा लेखौँला है त। पहिला हामी यहाँ अमाउन्ट क्यालकुलेसन गरौँ। सेयर एप्लिकेसन, यसको अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ? Number of shares applied, number of shares applied यहाँ के हुँदो रहेछ? Number of shares applied into rate of application. ल हेर्नुहोस् त, नम्बर अफ सेयर्स एप्लाइड कति छ? 15,000, 15,000 shares into rupees 50। एप्लिकेसनको rate कति हाम्रो? 50 हो। कति भयो त? 7,50,000। क्रेडिटमा 7,50,000 छ भने डेबिटमा पनि कति हुन्छ? 7,50,000 हुन्छ। कुरो बुझ्नुभयो? अब हेर्नुहोस्, सेयर एप्लिकेसन जति माथि छ त्यति नै के छ? तल हुन्छ। कति? 7,50,000। अब ध्यान दिनुहोस् है, ओभर सब्सक्रिप्सनको केसमा सेयर क्यापिटलको अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ त भन्दा number of shares issued into rate of application, यो फर्मुला रह्यो। अब नम्बर अफ सेयर्स इस्युड कति छ? 10,000 सेयर्स छन्। हेर्नुहोस् त, 10,000 सेयर इस्यु गरेको होइन, इन्टु रेट अफ एप्लिकेसन कति? रुपिस 50।
कति हुने भयो त? यहाँ 5 लाख हुने भयो। एकदमै ध्यान दिनुहोस् है, यो यहाँनिरको सेयर क्यापिटल बुझ्नुभयो, यो एकदमै इम्पोर्टेन्ट कुरा है। यसलाई मैले चस्मा लगाइदिएँ, एकदमै इम्पोर्टेन्ट कुरा। के लगाइदिएँ मैले? चस्मा है त। ओके, अब यसपछि हेर्नुहोस् त, कुरो मिल्यो त? मिलेन नि त। डेबिटमा कति छ? 7,50,000। हेर्नुहोस् है, एकदम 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 ध्यान दिनुहोस्। डेबिटमा कति छ? 7,50,000। क्रेडिटमा कति छ? 5 लाख। कुरो मिल्यो? मिलेन। किन? किनकि डेबिट र क्रेडिट इक्वल हुनुपर्छ, यहाँ छ त? छैन। कुरो बुझ्नुभयो? किन त भने यो केस ओभर सब्सक्रिप्सनको, यहाँ बढी सेयरको लागि एप्लाई गरेका छन्। अब क्वेसनले के भनिदिएको छ भने जति बढी छ, यहाँ कति बढी आएको रहेछ त भन्दा 5 लाख या 7,50,000, 2,50,000, 2,50,000 के छ हाम्रो बढी आएको रहेछ। कुरो बुझ्नुभयो? 2,50,000 पैसा बढी आएको रहेछ। यो बढी आएकोलाई के गर्ने भनेको थियो? एक्सेस एप्लिकेसनलाई के गर्ने भनेको थियो? The board of director decided to reject all the excess application and money is refunded. पैसा फिर्ता गरिदिने, सेयरलाई रिजेक्ट गरिदिने, एप्लिकेसनलाई रिजेक्ट गरिदिने भन्छ। कुरो बुझ्नुभयो? हो, कति बढ्यो त भनेपछि 7,50,000 पैसा आएको थियो टोटलमा। हामीले एप्लिकेसनमा माग्न सक्ने 5 लाख हो, सेयर क्यापिटलमा ट्रान्सफर गर्न सक्ने। बढी पैसा के हो त? कति हो त? 2,50,000 हो। यो 2,50,000लाई रिफन्ड गरिदिने भन्छ। कुरो बुझ्नुभयो? पैसा आउँदाखेरि ब्याङ्क डेबिट हुन्छ भने पैसा फिर्ता गर्दा टु ब्याङ्क अकाउन्ट हुन्छ क्रेडिटमा। कति हुने भयो त? 2,50,000। अब यहाँ हामी न्यारेसन लेख्छौँ, being share application money transfer to share capital and excess money were refunded. अब बी, अब यहाँ बी भनेर लेखौँ। बीमा हामीलाई के सोधेको छ? Share allotment. Share अलटमेन्टको पहिलो इन्ट्री के हुन्छ? सेयर अलटमेन्टको पहिलो इन्ट्री के हुन्छ? Due entry. Due entry के हुन्छ? Share allotment account debit to share capital account. अब यहाँ हामीले एउटा कुरा ध्यान दिनुपर्छ, मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ है त। सेयर अलटमेन्टको ड्यु इन्ट्री बनाउँदाखेरि है, ड्यु इन्ट्री बनाउँदाखेरि जहिले पनि हामीले प्रिमियम र डिस्काउन्ट, प्रिमियम और डिस्काउन्ट केही छ कि त्यो चाहिँ हामीले हेरिहाल्नुपर्छ। क्वेसनमा के छ? 10% प्रिमियम छ। प्रिमियमलाई हामीले कहाँ राख्नुपर्छ? क्रेडिट साइडमा राख्नुपर्छ, टु सेयर प्रिमियम भनेर है त। अब यसको न्यारेसन हुन्छ, being share allotment money due. Share अलटमेन्टको दोस्रो इन्ट्री के हुन्छ? Receive entry. Receive entry के हुन्छ? Bank account debit to share allotment account. यसको न्यारेसन हुन्छ, being share application money received. अब यहाँ अमाउन्ट क्यालकुलेसन गरौँ है। अमाउन्ट क्यालकुलेसन गर्दाखेरि के हुन्छ भने सेयर अलटमेन्टको अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ? नम्बर अफ सेयर्स इस्युड कति? 10,000 सेयर्स। अब हाम्रो सिम्पल केस जसरी गरेका थियौँ नि योभन्दा अगाडि, त्यसरी नै गर्ने हो है त। Number of shares issued 10,000 shares into rate of allotment. अलटमेन्टको rate कति हाम्रो? हेर्नुहोस् त, अलटमेन्टको रेट कति हो? रुपिस 40। कति हुने भयो त? 4 लाख। अब ध्यान दिनुहोस् है, प्रिमियमको अमाउन्ट हामीले कसरी क्यालकुलेट गर्छौँ भनेको थियो? नम्बर अफ सेयर्स इस्युड कति? 10,000 shares into rate of premium. Rate of premium कति छ त? पार भेल्यु 100 हो, 100को 10% भनेपछि कति हुन्छ? रुपिस 10 हुन्छ। कुरो बुझ्नुभयो? कति रहेछ प्रिमियमको रेट? रुपिस 10 रहेछ। त्यही भएर यहाँ कति हुने भयो त? 1 लाख। अब ध्यान दिनुहोस् है, क्रेडिटमा 1 लाख, डेबिटमा 4 लाख, कति पुगेन? क्रेडिटमा 4, क्रेडिटमा 3 लाख पुगेन। हो, योलाई भन्छ हामी सेयर क्यापिटल अकाउन्ट। यो ब्यालेन्सिङ फिगर हुन जान्छ। कुरो बुझ्नुभयो? ओके, अब अगाडि हेर्नुहोस् है त। यहाँ हाम्रो माथि जति सेयर अलटमेन्टको अमाउन्ट छ त्यति नै हाम्रो मुनि हुन्छ भनेको होइन? कति? 4 लाख। अब क्रेडिटमा 4 लाख छ भने डेबिटमा पनि कति हुन्छ? 4 लाख नै हुन्छ। ठिक छ। ल, अब हामीले यहाँ सी भनेर लेख्ने।
सीमा के छ सोधेको हामीलाई? Share first and final call. Share first and final कलको पहिलो इन्ट्री हुन्छ ड्यु इन्ट्री। ड्यु इन्ट्री के हुन्छ? Share first and final call account debit to share capital account. यसको नेरेसन हुन्छ being share first and final call money due. Share first and final कलको ड्यु इन्ट्री पछि रिसिभ इन्ट्री आउँछ। रिसिभ इन्ट्री के हुन्छ? Bank account debit to share first and final call. यसको नेरेसन हुन्छ being share first and final call money received. अब यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ। सेयर फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट अब हामीले जसरी सिम्पल केसमा गर्छौँ त्यसरी नै हुन्छ। ओभर सब्सक्रिप्सनको केस चाहिँ हाम्रो एप्लिकेसनमा मात्र सीमित रहन्छ है त। अनि सेयर फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट हामीले कसरी क्यालकुलेट गर्छौँ त भन्दा नम्बर अफ सेयर्स इस्युड कति? 10,000 shares into rate of first and final call कति हो? रुपिस 20 हो। कुरो बुझ्नुभयो? कति थियो हाम्रो? रुपिस 20 थियो होइन त? हेर्नुहोस् त, on first and final call rupees कति छ? 20 छ। भनेपछि यहाँ कति हुने भयो त? 2 लाख। अब डेबिटमा 2 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ? 2 लाख नै हुन्छ। कुरो बुझ्नुभयो? जति share first and final call माथि हुन्छ त्यति नै share first and final call मुनि हुन्छ। कति? 2 लाख। क्रेडिटमा 2 लाख छ भने डेबिटमा कति हुन्छ? 2 लाख। कुरो बुझ्नुभयो? ओके।